तपाईँहरूलाई मेरो यो पहिलो मोटो भ्लगमा स्वागत छ। मैले आज पहिलो पटक मोटो भ्लगिङ स्टार्ट गर्दैछु, भिडियो बनाउँदैछु भनौँ न। म चाहिँ यहाँ कौशलटारबाट मुहान पोखरीको लागि जाँदैछु। त्यहीसम्मको भिडियो आज म बनाउन जाँदैछु। तपाईँहरूलाई मुहान पोखरी कुन कुन बाटो हुँदै जान मिल्छ भनेर यो भिडियोमा देखाउने प्रयास गर्नेछु। आउनुहोस् अब सँगै यात्रा गरौँ न त मुहान पोखरीको लागि। सल्लाहघारीबाट चाहिँ यता सूर्यविनायकतिर नगइकन लेफ्टतिर टर्न लिनुपर्छ अनि सिधा अगाडि गएपछि म तपाईँहरूलाई भन्दै जान्छु। अब यो चाहिँ सिद्ध पोखरी जाने बाटो हो यो। त्यता नगइकन हामी चाहिँ सिधा गएर अलिकति अगाडि भनौँ न यता राइट टर्न गर्नुपर्छ कमल विनायक जानेपट्टि। हामी कमल विनायकतिर लाग्दैछौँ यहाँबाट। सल्लाहघारी भन्छन् के अरे यसलाई पनि। खास भन्ने हो भने त त्यत्रो गाह्रो छैन यो ठाउँ जानलाई, तर धेरै मान्छे गएको देख्दिनँ क्या म। मैले भिडियो नै भेटिनँ खासमा राम्रोसँग म सुरुमा जाने बेलामा। अनि त्यही भएर म पनि दुःख सुख गरेर अझ सजिलोसँग अरू पछिमा आउने मान्छेहरूलाई, त्यो ठाउँ नदेख्ने मान्छेहरूलाई, एक्सप्लोर गर्न चाहने मान्छेहरूलाई सजिलो होस् भनेर आफ्नो भिडियो पनि बनाउँदैछु। अहिले म कमल विनायक चोकमा आइपुगेँ। मलाई यो चोकको एक ठाउँ यहाँ अगाडि छ क्या, फलफुल पसलहरू के के छ। यो पसलहरू चाहिँ मलाई ठ्याक्कै तराईको लाग्छ, ठ्याक्कै तराईको झल्को दिन्छ क्या। तराईतिरको चोकहरूमा चाहिँ त्यसै गरी नै फलफुलहरू राखेको हुन्छ। यो के पो हो, लान्चा, लान्चा भन्ने ठाउँ हो। आर्मी क्याम्पको छेउै छेउ होइन, बिचै बिचै, उता पनि दायाँ बायाँ दुवैतिर आर्मीको एरिया रहेछ। नगरकोट जाने बाटो हो खासमा यो। उफ्रेको उफ्रे उफ्रेको उफ्रे गर्छ। यो मोबाइल नै हल्लाएर भिडियो राम्रो नआउने क्या यहाँनिर।
So catch me if I fall.
यो भिडियो हेर्दै जानुभयो, अरू पनि हेर्दै जानुभयो, माया गर्दै जानुभयो भने म तपाईँहरूलाई एकदम क्वालिटीको भिडियो सहित नेपाल भ्रमण गराउनेछु। आफू सँगसँगै तपाईँले नदेखेको नेपाल देखाउनेछु, त्यो विश्वास छ मलाई। मेरो विश्वास होइन, तपाईँहरूको मायामा विश्वास छ क्या मलाई खासमा, होइन? गफ दिउन अलिअलि यसो त्यही हो, मेहनत गर्छु भन्न खोजेको, मेहनत गर्छु। तपाईँहरूको साथ सपोर्ट पाएँ भने, नपाए पनि गर्छु, एक दिन पाइएला भनेर।
I like you, I can't wait. A first time, a first date.
थोत्रो स्कुटर झन् थोत्रो हुने भयो, उफ्रेको उफ्रे उफ्रे उफ्रे। आवाज सुन्दै कस्तो माया लाग्छ, गुल्टिङ गुटिङ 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 गुडङ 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 पडाङ पुडुङ पडाङ पुडुङ कडाङ कुडुङ कडाङ कुडुङ गर्छ। अब यो फर्स्टचोटि मोटो भ्लगिङ गर्ने प्रयास गरिरहेको छु, त्यही भएर बोल्न असहज होइन, कति शब्दहरू नै नपुग्ने, कन्ने, अड्किने भइरहेको छ। त्यसलाई व्यवस्था गरिदिएर भिडियो अन्तिमसम्म हेरिदिनु होला। मैले यो मुहान पोखरीको चाहिँ खास चाहिँ भिडियो नै देखिनँ क्या एकदम डिटेलली चाहिँ, त्यही भएर मैले लोकेसन वाइज बनाउन लागेको हो एकदम डिटेलमा। टालटुल गरेको बाटो हो क्यारे खाल्टाहरू, उफ्रेको उफ्रे उफ्रेको गर्छ। बाइक भए त उफ्रिँदैन थियो होला, स्कुटर त उफ्रेरै हैरान लगाउँछ। हिजो बिचरा साथीलाई खिच्न दिएको, उसको हात गलेर त्यहाँ माथि भन्ने ठाउँमा हात नबसेर उफ्रेको उफ्रेको कारणले गर्दाखेरि भिडियो नै राम्रो आएन। त्यही भएर आज मैले मोबाइल माउन्ट राखिवरी प्रयास गरेको छु, के हुन्छ अब यसको रिजल्ट। अब हामी सिधा नगइकन यता राइटतिर लाग्नुपर्छ मुहान पोखरीको लागि। लेखेकै छ नगरकोट मुहान पोखरी बागेश्वर। हामी फाइनली मुहान पोखरी आइपुग्यौँ। यो ठाउँ काठमाडौँबाट एकदम नजिक छ, मात्र 14-15 किलोमिटर होला। तपाईँहरू पनि आउन सक्नुहुन्छ, प्रकृतिको काखमा रमाउन सक्नुहुन्छ। भिडियो यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। आफ्नो ख्याल गर्नुहोला।
I don't think so. No, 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 no. I don't think so. No, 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 no. It's never, ever, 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 ever,